हामी तपाईँले भन्दा अलि अगाडि गरिसक्यौँ। बेलबारीले धिमाल पहिलो जाति घोषणा गरिसक्यो, नगरपालिकाले दमकले गरिसक्यो, पथरीले गरिसक्यो, कोर्लाबारीले गरिसक्यो।
गरेका साथीहरूले राजसंस्था बिउजाउने अरे, त्यो राजसंस्था
तपाईँहरूले लिम्बू भएको ठाउँमा किन लिम्बू पहिलो जाति घोषणा गराउन सक्नुहुन्न? राईहरू भएको ठाउँमा राई पहिलो जातिको नगर परिषदबाट किन गर्न सक्नुहुन्न? हाम्रै पार्टीका धेरै मेयरहरू उपमेयरहरू हुनुहुन्छ त।
ल्याउने हो त किराँतको राजालाई ल्याउनु खोज्नु भएको हो। राष्ट्रिय मुक्ति मोर्चाको केन्द्र अध्यक्ष भएको नाताले म के भन्छु भने अन्तिम सास रखिन्जेलसम्म यो गणतन्त्रको विरुद्ध दावा बोल्नेहरूको विरुद्ध हामी संसार समुदाय एक नम्बर प्रदेश जो चाहिँ हामी भन्दै आएको छौँ, यसलाई कोशी प्रदेशको नामाङ्कन गरिएको छ।
इमान सिंह चेम्जोङले लेख्ने
यो नामाङ्कन।
अब राई लिम्बू धिमाल किराँती हुन् भनेर, अनि लिम्बूले किराँती नमान्ने, अनि धिमाललाई लिम्बुवान किन नचाहिने? मैले 14वटा राज्य लिम्बुवान, किराँत र कोचिला भनेर हामीले कमरेड आज यस महान गौरवशाली मोर्चा किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको
हाम्रो फ्युचरमा राम्रै आउँदैन क्या, जति टाढो भयो नि क्या पत्रकारहरूलाई त
राष्ट्रिय सम्मेलनमा सभापतित्व गरिरहनुहुने सभापति सभाध्यक्ष कमरेड र आज यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि श्रद्धेय नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपालको गणतन्त्रका पिता, उत्पीडित समुदायहरूको र वर्गहरूको आस्थाको केन्द्र, न्याय र सुशासन भ्रष्टाचारका अभियानकर्ता श्रद्धेय आदरणीय कमरेड प्रचण्ड प्रति हार्दिक अभिवादन टक्राउन चाहन्छु सर्वप्रथम।
आउनु पर्ने क्या। पत्रकार केही होइन जस्तो गर्छन् यार, यही मन पर्दैन क्या। राम्रो हेर्नुहोस् है त,
त्यसै गरी यो मञ्चमा अतिथिको रूपमा उपस्थित आदरणीय नेतागणहरू, पार्टीका विभिन्न तह तबकामा रहनुहुने कमरेडहरू, यस प्रदेशका इन्चार्ज कमरेड र केन्द्रीय समितिका विभिन्न तह तबकाका मोर्चाका विभिन्न तह तबकाका कमरेडहरू र माननीय प्रतिनिधि सभाका सदस्यहरू, त्यसै गरी प्रदेश सभाका माननीय सदस्यहरू र यहाँ उपस्थित विभिन्न पालिकाबाट आउनुभएका पालिकाका प्रमुख, उपप्रमुख अथवा सदस्यहरू र यो कार्यक्रम सम्पन्न गराउनको लागि यहाँ भव्यताका साथ उपस्थित भएर आउनुहुने आदरणीय सम्पूर्ण जनसमुदायमा हार्दिक हार्दिक सेवाका दम्चाका सेवारो सेवा नमस्कार, लाल सलाम।
ठाउँै छैन त्यहाँ।
समय थोरै छ आदरणीय जनसमुदायहरू। सर्वप्रथम म यो लिम्बुवान र किराँत मोर्चाको सम्मेलन भव्यताका साथ सुसम्पन्न होस् भनी शुभकामना दिन चाहन्छु र यही क्रममा थोरै यहाँ आज बडो संयोगवश आदरणीय कमरेडहरू र यहाँ मेरा राई दाजुहरू, लिम्बू दाजुहरूसँग भेटघाट हुने मौका पाएँ र मैले धिमाल मोर्चा अथवा धिमालहरूको तर्फबाट थोरै आफ्ना कुराहरू उहाँहरूलाई सुनाउन मन लागेको छ। र मलाई लाग्छ हामी किन अल्मलिरहेका छौँ, एउटा प्रदेशको नाममा एउटा हामी किन जुधिरहेका छौँ, हामी किन एक हुन सक्दैनौँ? मलाई लाग्छ यो नेपालको संविधान आदरणीय अन्यथा नहोस् भन्दै म अगाडि नै क्षमा प्रार्थी चाहन्छु आदरणीय श्रद्धेय अध्यक्षबाट सँग। र यो नेपालको संविधान हामी आदिवासी जनजाति र हामी उत्पीडित समुदायको लागि एउटा अवसर पनि हो र एउटा हामी क्रान्तिकारीहरूको लागि मलाई लाग्छ अलिअलि क्रान्तिकारी भएको पनि अलिक भुतिभुत्यै बनाउने हो, किनभने छोटो भन्दै भन्दै भनी जान्छु। र मलाई के लाग्छ भने संविधान हामी त पायौँ, तर हामीलाई यो भुत्य बनाइरहेको छ, हामी बुझिरहेका छैनौँ भन्ने लाग्छ। हामी आदिवासी जनजातिहरू राई र लिम्बू इमानसिंह चेम्जोङलाई लेख्ने, अब राई लिम्बू धिमाल किराँती हुन् भनेर, अनि लिम्बूले किराँती नमान्ने, लिम्बूलाई लिम्बू नै चाहिने, अनि किराँतलाई अब किराँती नै चाहिने, अनि धिमाललाई धिम्बुवान किन नचाहिने? मैले भन्नु खोजेको के त भन्दाखेरि हामी सबै अहिलेको यो संविधानलाई मान्ने हो भने एक भएर यो एउटा चाहिँ हामीले यो अवसरलाई नगुमाउँ। हाम्रै कारणले, हाम्रै राई लिम्बू दाजुभाइ हाम्रो दाजुहरूको कारणले अलिकति यहाँ हामी जुन ढङ्गले यो प्रदेशमा जुन ढङ्गले हामीले शक्ति प्रदर्शन गर्न सक्ने हो, हाम्रो जुन शक्ति पहिचान दिनुपर्ने त्यो सकिरहेका छैनौँ। हामी एक हुनुपर्छ भन्ने मेरो जोरदार माग गर्न चाहन्छु। र अर्को यो मलाई लाग्छ यो संविधानले हामीलाई अल्मलाइरहेको छ। यो संविधानमा धेरै नअल्मल्यौँ। हामी त 64 सालमा 14वटा राज्य लिम्बुवान, किराँत र कोचिला भनेर हामीले चुनावमा जितेर गएका थियौँ। पछि सबैको सहमतिबाट एउटा साझा दस्तावेज हामीले संविधानको रूपमा एउटा घोषणा गर्न सफल भयौँ र एउटा विश्वमा एउटा उत्कृष्ट संविधान भनेर पनि यहाँ हामी भन्ने गर्छौँ र भन्ने गर्छन् विद्वानहरू। यहाँ धेरै विद्वानहरू हुनुहुन्छ हाम्रो लिम्बुवान र किराँतमा। तर पनि मलाई चित्त के बुझेको छैन भने अस्ति लिम्बुवान मोर्चाका अध्यक्ष कमरेड मुक्सानले हिमाललाई संरक्षण क्षेत्र दिनुहुन्छ अरे उहाँहरू चाहिँ राज्य प्रदेशको नामकरण गर्नुहुन्छ अरे, हामीलाई चाहिँ संरक्षण के हो?
भिडियो खिच्नु नपाइने भयो त हौ। तपाईँहरू भिडियो खिच्दाखेरि पछाडि बस्ने मान्छेले देखिरहेको छैन क्या। सबैहरू एक दुईजना उठ्नु पाइयो नि त, पाउनु पर्यो नि त। एक साइडमा उभिएर खिच्ने हो नि त, बिचमा उभिनु भयो भने के देख्छ त अरूले?
हामी जनावर हो?
एक साइडमा उभिएर खिच्नु न, भइगयो त नि।
तार बेडा गरेर राख्ने हो कि पर्खाल घेराएर राख्ने हो धिमाललाई? संरक्षण भनेको त वन्यजन्तु आरक्षण क्षेत्र हुन्छ, नेपालमा त्यस्तै छँदैछन्। मैले संविधानमा केही लेखाएको छ कि भनेर हेरेको अधिकार सूची शून्य छ, केही पनि छैन, न स्वायत्त क्षेत्रको छ न संरक्षण क्षेत्रको छ। गुगल सर्च गरेर हेरेको त जनावरलाई संरक्षण गर्ने, प्राकृतिक पर्यावरण र सांस्कृतिक महत्त्व भएको ठाउँलाई संरक्षण गर्ने हो।
म यतिखेर चाहिँ अध्यक्षज्यूलाई फोकस गर्छु है।
हामीलाई त्यस्तो दिने हो? हामी त्यस्तो होइन। त्यसो भएको हुनाले यो मेरो आपत्ति छ र अलिकति हामी हुने हुने गरौँ। यो कलको के पस्या छ हामीभित्र, राई लिम्बूहरूभित्र र धिमालहरूभित्र हामी बिचमा फुट भइरहेको छ। हामीलाई अन्य अलिकति बुझबुझाइ भइरहेको छैन, अलिक छलफल बहसको जरुरी छ कमरेडहरू।
थोरै यता आइदिनु त, थोरै तपाईँ थोरै बस भइगयो।
र यहाँ उहाँहरू प्रदेश माग्नुहुन्छ, प्रदेशको कुरा गर्नुहुन्छ। मलाई लाग्छ हामी तपाईँहरूभन्दा अलि अगाडि गरिसक्यौँ। बेलबारीले धिमाल पहिलो जाति घोषणा गरिसक्यो, नगरपालिकाले, दमकले गरिसक्यो, पथरीले गरिसक्यो, कोर्लाबारीले गरिसक्यो। तपाईँहरूले लिम्बू भएको ठाउँमा किन लिम्बू पहिलो जाति घोषणा गराउन सक्नुहुन्न? राईहरू भएको ठाउँमा राई पहिलो जाति त्यो नगर परिषदबाट किन गर्न सक्नुहुन्न? हाम्रै पार्टीका धेरै मेयरहरू उपमेयर हुनुहुन्छ त, त्यही हो त आधार। अनि हामी चाहिँ जब स्वायत्त हामी पहिलो जाति भइसक्यो, हामी चाहिँ संरक्षण क्षेत्रमा जानुपर्ने यस्तो हुन्छ? यो मलाई चित्त बुझेन, हामीलाई चित्त बुझेको छैन। हामीले चाहेको भनेको धिमाल स्वायत्त क्षेत्र राजनैतिक अधिकार सहितको सांस्कृतिक अधिकार सबै अधिकार प्राप्त हुने खालको स्वायत्त क्षेत्र चाहिन्छ। त्यसो भएको हुनाले अलिकति यस कुरामा अलिक छलफल बहस गरेर मात्रै यस विषयलाई अलिकति बाहिर लाने कुरा काम गरौँ भन्ने अनुरोधका साथ र अन्त्यमा मैले धेरै समयले सरी भन्दै यो पुनः फेरि भव्यताका साथ सफल होस् भन्ने कुरा आफ्ना मोर्चाको तर्फबाट, आम धिमालहरूको तर्फबाट राख्दै मेरो आफ्नो छोटो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्त लाल सलाम।
धन्यवाद। झागर
कार्यक्रम सञ्चालक कमरेड, आज यस महान गौरवशाली मोर्चा किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको
हाम्रो खिचेको राम्रै आउँदैन क्या, जति टाढो भयो नि राम्रो क्या।
राष्ट्रिय सम्मेलनमा
पत्रकारहरूलाई त
सभापतित्व गरिरहनुहुने सभापति सभाध्यक्ष कमरेड र आज यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि श्रद्धेय नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपालको गणतन्त्रका पिता, उत्पीडित समुदायहरूको र वर्गहरूको आस्थाको केन्द्र, न्याय र सुशासन भ्रष्टाचारका अभियानकर्ता श्रद्धेय आदरणीय कमरेड प्रचण्ड प्रति हार्दिक अभिवादन टक्राउन चाहन्छु सर्वप्रथम।
आउनु पर्ने क्या, पत्रकार केही होइन जस्तो गर्छन् यार, यही मन पर्दैन क्या मलाई। राम्रो हेर्नुहोस् है यता,
त्यसै गरी मञ्चमा अतिथिको रूपमा उपस्थित आदरणीय नेतागणहरू, पार्टीका विभिन्न तह तबकामा रहनुहुने कमरेडहरू, यस प्रदेशका इन्चार्ज कमरेड र केन्द्रीय समितिका विभिन्न तह तबकाका मोर्चाका विभिन्न तह तबकाका कमरेडहरू र माननीय प्रतिनिधि सभाका सदस्यहरू, त्यसै गरी प्रदेश सभाका माननीय सदस्यहरू र यहाँ उपस्थित विभिन्न पालिकाबाट आउनुभएका पालिकाका प्रमुख, उपप्रमुख अथवा सदस्यहरू र यो कार्यक्रम सम्पन्न गराउनको लागि यहाँ भव्यताका साथ उपस्थित भएर आउनुहुने आदरणीय सम्पूर्ण जनसमुदायमा हार्दिक हार्दिक सेवाका दमसाखा सेवारो सेवा नमस्कार, लाल सलाम।
ठाउँै छैन त्यहाँ।
समय थोरै छ आदरणीय जनसमुदायहरू। सर्वप्रथम म यो लिम्बुवान र किराँत मोर्चाको सम्मेलन भव्यताका साथ सुसम्पन्न होस् भनी शुभकामना दिन चाहन्छु र यही क्रममा थोरै यहाँ आज बडो संयोगवश आदरणीय कमरेडहरू र यहाँ मेरा राई दाजुहरू, लिम्बू दाजुहरूसँग भेटघाट हुने मौका पाएँ र मैले धिमाल मोर्चा अथवा धिमालहरूको तर्फबाट थोरै आफ्ना कुराहरू उहाँहरूलाई सुनाउन मन लागेको छ। र मलाई लाग्छ हामी किन अल्मलिरहेका छौँ, एउटा प्रदेशको नाममा एउटा हामी किन जुधिरहेका छौँ, हामी किन एक हुन सक्दैनौँ? मलाई लाग्छ यो नेपालको संविधान आदरणीय अन्यथा नहोस् भन्दै म अगाडि नै क्षमा प्रार्थी चाहन्छु आदरणीय श्रद्धेय अध्यक्षबाट सँग। र यो नेपालको संविधान हामी आदिवासी जनजाति र हामी उत्पीडित समुदायको लागि एउटा अवसर पनि हो र एउटा हामी क्रान्तिकारीहरूको लागि मलाई लाग्छ अलिअलि क्रान्तिकारी भएको पनि अलिक भुतिभुत्यै बनाउने हो। किनभने छोटो भन्दा भन्दै भनी जान्छु। र मलाई के लाग्छ भने संविधान हामी त पायौँ तर हामीलाई भुत्य बनाइरहेको छ, हामी बुझिरहेका छैनौँ भन्ने लाग्छ। हामी आदिवासी जनजातिहरू राई र लिम्बू इमानसिंह चेम्जोङलाई लेख्ने, अब राई लिम्बू धिमाल किराँती हुन् भनेर, अनि लिम्बूले किराँती नमान्ने, लिम्बूलाई लिम्बू नै चाहिने, अनि किराँतलाई अब किराँती नै चाहिने, अनि धिमाललाई धिमुवान किन नचाहिने? मैले भन्नु खोजेको के त भन्दाखेरि हामी सबै अहिलेको यो संविधानलाई मान्ने हो भने एक भएर यो एउटा चाहिँ हामीले यो अवसरलाई नगुमाउँ। हाम्रै कारणले, हाम्रै राई लिम्बू दाजुभाइ हाम्रो दाजुहरूको कारणले अलिकति यहाँ हामी जुन ढङ्गले यो प्रदेशमा जुन ढङ्गले हामीले शक्ति प्रदर्शन गर्न सक्ने हो, हाम्रो जुन शक्ति पहिचान दिनुपर्ने त्यो सकिरहेका छैनौँ। हामी एक हुनुपर्छ भन्ने मेरो जोरदार माग गर्न चाहन्छु। र अर्को, यो मलाई लाग्छ यो संविधानले हामीलाई अल्मलाइरहेको छ। यो संविधानमा धेरै नअल्मल्यौँ। हामी त 64 सालमा 14वटा राज्य लिम्बुवान, किराँत र कोचिला भनेर हामीले चुनावमा जितेर गएका थियौँ। पछि सबैको सहमतिबाट एउटा साझा दस्तावेज हामीले संविधानको रूपमा एउटा घोषणा गर्न सफल भयौँ र एउटा विश्वमा एउटा उत्कृष्ट संविधान भनेर पनि यहाँ हामी भन्ने गर्छौँ र भन्ने गर्छन् विद्वानहरू। यहाँ धेरै विद्वानहरू हुनुहुन्छ हाम्रो लिम्बुवान र किराँतमा। तर पनि मलाई चित्त के बुझेको छैन भने अस्ति लिम्बुवान मोर्चाका अध्यक्ष कमरेड मुक्सानले हिमाललाई संरक्षण क्षेत्र दिनुहुन्छ अरे।
भिडियो खिच्नु तपाईँले भयो त हौ। तपाईँहरू भिडियो खिच्दाखेरि पछाडि बस्ने मान्छेले देखिरहेको छैन क्या। सबै हो नि त नि, हामी एक दुईजना उठ्नु पाइयो नि त, पाउनु पऱ्यो नि त एक साइडमा उभिएर खिच्ने हो नि त, बिचमा उभिनु भयो भने के देख्छ त अरूले?
उहाँहरू चाहिँ राज्य प्रदेशको नामकरण गर्नुहुन्छ अरे, हामीलाई चाहिँ संरक्षण के हो? हामी जनावर हो?
एक साइडमा उभिएर खिच्नु न, भइगयो त नि।
तार बेडा गरेर राख्ने हो कि पर्खाल घेराएर राख्ने हो धिमाललाई? संरक्षण भनेको त वन्यजन्तु आरक्षण क्षेत्र हुन्छ, नेपालमा त्यस्तै छँदैछन्। मैले संविधानमा केही लेखाएको छ कि भनेर हेरेको अधिकार सूची शून्य छ, केही पनि छैन, न स्वायत्त क्षेत्रको छ न संरक्षण क्षेत्रको छ। गुगल सर्च गरेर हेरेको त जनावरलाई संरक्षण गर्ने, प्राकृतिक पर्यावरण र सांस्कृतिक महत्त्व भएको ठाउँलाई संरक्षण गर्ने हो।
म यतिखेर चाहिँ अध्यक्षज्यूलाई फोकस गर्छु है।
हामीलाई त्यस्तो दिने हो? हामी त्यस्तो होइन। त्यसो भएको हुनाले यो मेरो आपत्ति छ र अलिकति हामी हुने हुने गरौँ। यो के पस्या छ हामीभित्र, राई लिम्बूहरूभित्र र धिमालहरूभित्र हामी बिचमा फुट भइरहेको छ। हामीलाई अन्य अलिकति बुझबुझाइ भइरहेको छैन, अलिक छलफल बहसको जरुरी छ कमरेडहरू।
थोरै यता आइदिनु त, थोरै तपाईँ थोरै बस भइगयो।
र यहाँ उहाँहरू प्रदेश माग्नुहुन्छ, प्रदेशको कुरा गर्नुहुन्छ। मलाई लाग्छ हामी तपाईँहरूभन्दा अलि अगाडि गरिसक्यौँ। बेलबारीले धिमाल पहिलो जाति घोषणा गरिसक्यो, नगरपालिकाले, दमकले गरिसक्यो, खत्रीले गरिसक्यो, कोर्लाबारीले गरिसक्यो। तपाईँहरू लिम्बू भएको ठाउँमा किन लिम्बू पहिलो जाति घोषणा गराउन सक्नुहुन्न? राईहरू भएको ठाउँमा राई पहिलो जातिको नगर परिषदबाट किन गर्न सक्नुहुन्न? हाम्रै पार्टीका धेरै मेयरहरू उपमेयर हुनुहुन्छ त, त्यही हो त आधार। अनि हामी चाहिँ जब स्वायत्त हामी पहिलो जाति भइसक्यो, हामी चाहिँ संरक्षण क्षेत्रमा जानुपर्ने यस्तो हुन्छ? यो मलाई चित्त बुझेन, हामीलाई चित्त बुझेको छैन। हामीले चाहेको भनेको धिमाल स्वायत्त क्षेत्र राजनैतिक अधिकार सहितको सांस्कृतिक अधिकार सबै अधिकार प्राप्त हुने खालको स्वायत्त क्षेत्र चाहिन्छ। त्यसो भएको हुनाले अलिकति यस कुरामा अलिक छलफल बहस गरेर मात्रै यस विषयलाई अलिकति बाहिर लाने कुरा काम गरौँ भन्ने अनुरोधका साथ र अन्त्यमा मैले धेरै समयले सरी भन्दै यो पुनः फेरि भव्यताका साथ सफल होस् भन्ने कुरा आफ्ना मोर्चाको तर्फबाट, आम धिमालहरूको तर्फबाट राख्दै मेरो आफ्नो छोटो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्त, लाल सलाम।
धन्यवाद। झागर।
जनजातिका अनुहार परेका साथीहरूले राज संस्था बिउजाउने अरे। त्यो राज संस्था भनेको के हो? एलम्बरलाई ल्याउने हो त? किराँतको राजालाई ल्याउनु खोज्नु भएको हो हाम्रो राजेन्द्र लिङ्देनले कि अरू नै राजा हो? हामी यहाँबाट चुनौती दिन चाहन्छौँ। म एउटा सञ्चार राष्ट्रिय मुक्ति मोर्चाको केन्द्र अध्यक्ष भएको नाताले म के भन्छु भने अन्तिम सास रखिन्जेलसम्म यो गणतन्त्रको विरुद्ध धावा बोल्नेहरूको विरुद्ध हामी सञ्चार समुदाय एकजुट भएर हामी उठ्छौँ र लड्छौँ। हिजो जसरी हामीले यो सिमाना बित्दै गर्दा भारतले हामी सन्थाल समुदायहरू जतिखेर हामी तराईको सीमावर्ती क्षेत्रमा थियौँ, हामी आफ्नो तीर धनु भाला तरवारहरू लिएर जसरी हामी लडेका थियौँ, औलो बिफर बाघ भालुसँग चितुवासँग लडेर जसरी हामीले हाम्रो भूमि संरक्षण गरेका थियौँ, त्यो लडाइँ अझै हामी लड्न तयार छौँ। र यहाँ म आज के भन्न चाहन्छु भने यो एक नम्बर प्रदेश जो चाहिँ हामी भन्दै आएका छौँ, यसलाई कोशी प्रदेशको नामाङ्कन गरिएको छ। यो नामाङ्कन चेन्ज हुनुपर्छ। यहाँ ऐतिहासिकताको आधारमा यहाँको नाम किटान हुनुपर्छ। हामीले यो पछिल्लो चरण जातीय मोर्चाहरूले हामीले भनेका छौँ, किराँत लिम्बुवान र कोचिला प्रदेश हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ र यही नै हुनुपर्छ भन्ने हाम्रो सरकार मोर्चाको पनि मत छ। र त्यहाँभित्र रहेका, यो प्रदेशभित्र रहेका अल्पसंख्यक सीमान्तकृत जातिहरू पनि छौँ। जस्तै म एउटा सन्थाल समुदाय अति सीमान्तकृत जातिभित्र पर्छु। हाम्रो जनसङ्ख्या भनेको 57,300 हो र यस्तै जातिहरू अन्य मेचे धिमालहरू पनि छन्, उहाँहरू पनि हुनुहुन्छ। र अघि भर्खरै मभन्दा अघिल्लो वक्ताले भन्नुभयो यो संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र चाहिँ हुनुपर्छ, तर यो संरक्षित क्षेत्र चाहिँ पशु आरक्षण जस्तो खालको संरक्षण क्षेत्र हो कि भन्ने जो भन्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यस्तो होइन होला। म पनि त्यो एउटा संविधानको हस्ताक्षरकर्ता भएको नाताले पूर्ण त छैन, तर त्यसलाई पूर्ण बनाउनुको निम्ति पहिला हामीले त्यो क्षेत्र प्राप्त गर्नुपर्छ। हिजो नभए हामीले 14 प्रदेश भन्दै गर्दा 11 प्रदेश हामीले गुमाउनु पर्यो र 7 प्रदेशमा हामी सीमित हुनु पर्यो। त्यो दिन नआओस्, त्यसको निम्ति हामी केही पाउनको निम्ति हामीले अहिलेको संविधानलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। यिनै कुराहरू राख्दै आजको यो लिम्बुवान तथा किराँत राष्ट्र मुक्ति मोर्चाको यो संयुक्त राष्ट्र सम्मेलन भव्यताको साथ सफल होस् भन्ने शुभकामना सहित म मेरो भनाइ अन्त गर्दछु। हस्त स्वीकार्नुहोस्। नमस्कार, जोहार।